दर्शक महानुभावहरू नमस्कार, युट्युबमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, हामीसँगै रहनुहोस्। आज माघ 25 गते आइतबार। आज दिनभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, आज कहाँ के कस्ता घटनाक्रम घटे, साथै निर्वाचन आउन मात्रै 25 दिन बाँकी रहँदा राजनीतिक दलका गतिविधि, चुनाव भाँड्ने योजना सहित ओलीको नयाँ प्रपञ्च, गोकुल बास्कोटा भन्छन् भित्रभित्रै नयाँ खिचडी पाक्दैछ। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले यतिखेर राजनीतिक दललाई त्रसित। सुनको भाउ फेरि बढेर 3 लाख माथि पुग्यो। कतिमा हुँदैछ आज कारोबार? बालिन जस्तै प्रधानमन्त्रीका अन्य दावेदार किन देश दौडाहा नगर्नुका कारण मुख्य के हुन् त, यसबारेमा विशेष अपडेट। केपी शर्मा ओलीसँग भेटेपछि पक्राउ परेका थिए दुर्गा प्रसाई। के विषयमा पक्राउ परेका हुन् भन्ने अहिलेसम्म पत्तो लागेन। समृद्ध नेपाल सुखी नेपाली वेद र सनातन सबैबाट निर्देशित केपी शर्मा ओलीको भनाई। फागुन 21 का लागि मेरो 21 दिन अभियान चलाउँदैछ कांग्रेस सभापति गगन कुमार थापा। सरकारी संरचना विध्वंसबारे ओलीको आक्रोश, चिन्ता नगर्नुहोस्, समय आएपछि सबै ठिक हुन्छ। फेरि केही गम्भीर गडबडीको खिचडी पाक्दै गरेको आशंका गर्दै गोकुल बास्कोटा के हुँदैछ त भित्रभित्रै। सभामुखदेखि उपसभामुखसम्मको विरासत बोकेको झापा 2 राष्ट्रिय चासोको केन्द्र, कस्तो छ चुनावी माहौल? धादिङमा दुईवटा बस ठोकेर यात्रुहरू घाइते, नजिकको चिया पसल ध्वस्त। एजेन्डामाथि अनुहारको राजनीति हाबी हुनुका 7वटा मुख्य कारण। चुनाव गराउने शर्तमा प्रचण्ड र मेरो सिफारिसमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइएको हो, माधव कुमार नेपालको भनाई। कांग्रेसको मधेस सभा फागुन 6 गतेमा हुने। राप्रपाले झापाबाट काठमाडौँ फर्कदा पूर्व राजाको भव्य स्वागत गर्ने तीन नेताको यस्तो छ अपिल। नयाँ दल बन्ने होडले राजनीतिक द्वन्द्वको खतरा बढ्दै किन सिंगोरू खेल्दैछन् नेताहरू? रिस र उत्तेजनाले त्रास मात्र चल्दैन, घृणाले समाधान आउँदैन, सभापति गगन थापा। निर्वाचन 25 दिन बाँकी रहँदा कसलाई भोट गर्ने भनेर गोपनीयता भङ्ग नगर्न निर्वाचन आयोगको आग्रह। शीर्ष नेताहरू को छ कति सुरक्षित? प्रचण्ड, केपी ओली, बालेन शाह, रवि लामिछाने, माधव कुमार नेपाल र गगन थापालाई कस्तो छ सेफ जोन र रेड जोन? र गठबन्धन प्रयास अन्तत ओलीको असफल, देउबाको घरमा भेटिएको पैसा एआई भएको केपी शर्मा ओलीको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाई अहिले प्रहरीको खोरमा छन्। शुक्रबार प्रहरीले उनलाई चाल्ना खेलबाट पक्राउ गरेर अनुसन्धान गरिराखेको छ। निर्वाचनबारे उनले बोलेका कुरालाई प्रहरीको साइबर ब्युरोले अनुसन्धानको आधार बनाएको छ। प्रसाईले विद्युतीय माध्यमबाट निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोप छ। निर्वाचन आयोगले पठाएको पत्रको आधारमा अनुसन्धान थालिएको साइबर ब्युरोका एसपी दीपकराज अवस्थीले नेपाली_खबर मिडियालाई बताएका छन्। उनले भने, विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा आज म्याद थप लिएर अनुसन्धान अगाडि बढाउँछौँ। पक्राउ पर्न अघि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटेको खुलेको छ। उच्च सुरक्षा स्रोत अधिकृतका अनुसार माघ 22मा दुर्गा प्रसाई र केपी शर्मा ओलीको बीचमा भक्तपुरमा गोप्य रूपमा भेटवार्ता भएको थियो। ओलीसँग भेटेपछि वीरगञ्जमा कार्यक्रम गर्न भनेर दुर्गा प्रसाई पर्सा जाँदै थिए। वीरगञ्जमा कार्यक्रम गरेर दुर्गा प्रसाईले फागुन 21मा हुन लागेको निर्वाचन बिथोल्ने अभियान सुरु गर्न लागेको सुरागको आधारमा सुरक्षा निकायले अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीलाई ब्रिफिङ गराएका थिए। नेपाल प्रहरीका एक उच्च अधिकृत भन्छन्, त्यसपछि दुर्गा प्रसाईलाई पक्राउ गर्ने निर्णय भएको हो। एमाले अध्यक्ष ओली झापा 5बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार छन्। उनीसँग राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह चुनावी प्रतिस्पर्धामा छन्। यसअघि माघ 5मा पोखराबाट पक्राउ परेका दुर्गा प्रसाई हाजिरी जमानीमा छुटेका थिए। सार्वजनिक शान्ति विरुद्धको कसुरमा काठमाडौँ प्रहरीले उनीसँग बयान लिएर रिहा गरेको थियो। नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापा पक्षले निर्वाचन आयोगमा रकम बुझाएर आधिकारिकता लिएको उनको सार्वजनिक अभिव्यक्ति थियो। 2081 मङ्सिर 4मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया स्थित एउटा टेलिकम कम्पनीमा लगानी रहेको भनेर सार्वजनिक आरोप लगाएपछि ओलीकै आदेशमा दुर्गा प्रसाई पक्राउ परेका थिए।
त्यसबेला ओलीको लगानी रहेको भनिएको कागजात लिन आफूले 1 करोड बुझाएको भन्दै उनले पत्रकार सम्मेलन समेत गरेका थिए। यसअघि राम्रो सम्बन्ध भए पनि आफूलाई पक्राउ गराएपछि दुर्गा प्रसाई केपी ओलीसँग रुष्ट बनेका थिए, तर अहिले किन भेटे भन्ने बारे प्रश्न उठेको छ। ओली विरुद्ध फर्जी कागजात तयार गरेर सामाजिक सञ्जालमा अपलोड गरेको कसुरमा उनी विरुद्ध प्रहरीले लिखित कृत्य सम्बन्धी मुद्दा चलाएको थियो। त्यतिबेला ओलीकै आदेशमा प्रहरीले दुर्गा प्रसाई विरुद्ध साइबर र कृत्यसँगै आपराधिक लाभ, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गरेको थियो। यसपालि पनि केपी ओलीकै आदेशमा दुर्गा प्रसाईले निर्वाचन भाड्ने लक्षित गतिविधि गरेको बुझिएको छ। भित्रभित्रै ओली र दुर्गा प्रसाईको निर्वाचन भाड्ने योजना रहेको कारण उनलाई पक्राउ गरेर अब निर्वाचनसम्म नै उनलाई खोरमा राख्ने तयारी भएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले झापामा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहको काठमाडौँ फर्किँदा भव्य स्वागत गर्ने भएको छ। पारिवारिक भेटघाटका क्रममा झापा पुगेका पूर्व राजा शाह फागुन 1 गते काठमाडौँ फर्किँदैछन्। राप्रपाका तीन नेतालाई पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा जुट्न आग्रह गरेका छन्। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले पूर्व राजा काठमाडौँ फर्किँदा स्वागतमा उत्रिन आह्वान गरेका हुन्। उनले भनेका छन्, हामी फागुन 1 गते राजालाई काठमाडौँ विमानस्थलमा भव्य स्वागत गर्नेछौँ। निषेधको राजनीतिक अन्त्यका लागि देशभक्त राष्ट्रवादी शक्तिहरू एकजुट बनौं। त्यस्तै राप्रपाका वरिष्ठ नेता धवल शमशेर राणाले पनि पूर्व राजाको काठमाडौँमा भव्य स्वागत गर्न अपील गरेका छन्। उनले भनेका छन्, फागुन 1 गते श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार झापाबाट हुने फिर्ती सवारीलाई सभ्य र भव्य बनाउन सम्पूर्ण राजभक्त देशभक्तहरू एक भएर सरकारको स्वागतार्थ काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगौं। सरकारलाई तेस्रो पटक राज्यारोहण गराउन एकजुट बनाऊ। त्यस्तै राप्रपाका नेता रविन्द्र मिश्रले पनि राप्रपा तथा राजसंस्थावादीहरूलाई आग्रह गर्दै फागुन 1 गते काठमाडौँ विमानस्थलमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागतका लागि अपील गरेका छन्। उनले लेखेका छन्, राजालाई फागुन 1 गते काठमाडौँ विमानस्थलमा भव्य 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 स्वागत गरौं। देशलाई राजसंस्थाको छहारी चाहिने रहेछ भन्नेमा अब पुराना दलहरू पनि लगभग पुग्ने आँटेका छन्। यो एकदम सकारात्मक संकेत हो। राजसंस्थावादी आत्मसमर्पण आम सर्वसाधारण त उपस्थित हुने नै छन्, तर फागुन 1 गते उपत्यका वरिपरि र अझ सकिन्छ भने देशभरका राप्रपा र अन्य राजसंस्थावादी समूहका साथीहरू सबै एक दिनका लागि काठमाडौँ उपस्थित भइदिए स्वागत ऐतिहासिक हुने थियो। उनले देश नवीन समझदारीतिर अग्रसर हुने संकेत मिल्न थालेको उल्लेख गरेका छन्। दर्शक महानुभाव, आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेपाली राजनीतिमा केही गम्भीर खिचडी पाक्दै गरेको आशंका गरेका छन्, तर के कस्तो खिचडी पाक्दै गरेको भन्ने उनले उल्लेख भने गरेका छैनन्। सोमबार दिउँसो फेसबुक, आइतबार दिउँसो फेसबुकमा स्ट्याटस लेख्दै उनले राष्ट्रियता र लोकतन्त्र दल, नेता र व्यक्ति भन्दा जहिले माथि नरहेसम्म हरेक पुस्ताले उस्तै हैरानी खेप्नुपर्ने उल्लेख गरेका छन्। कसले के के प्राप्त गरेपछि नेपाल स्थिर हुने हो थाहा छैन, उनले फेसबुक स्ट्याटसमा लेखेका छन्। र उनले के खिचडी पाक्दैछ भन्ने कुरा भने अहिलेसम्म सार्वजनिक गरेको अवस्था भने छैन। फागुन 21 गतेको निर्वाचन यतिखेर माहौल तातिरहेका बेला भित्रभित्रै फेरि खिचडी पाकिरहेको उनको अभिव्यक्ति आएको हो। तर के विषयमा खिचडी पाक्दैछ, निर्वाचन भाडिने खिचडी पाक्दैछ अथवा अन्य कुनै खिचडी पाक्दैछ, यो विषयमा भने उनले आफ्नो कुरा सार्वजनिक गरेका छैनन्। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। एउटा मान्यता छ, राजनीति विचार र एजेन्डा बीचको प्रतिस्पर्धा हो। एजेन्डाले राष्ट्रिय कार्यभार र कार्यदिशाको मार्गदर्शन गर्दछ। अझ निर्वाचनलाई त एजेन्डा बीचको प्रतिस्पर्धा र लोकतान्त्रिक छनौट विधि मानिन्छ। निर्वाचनमा सबै दल र उम्मेद्वारले आ-आफ्नो एजेन्डा अगाडि सार्दछन्। निर्वाचन घोषणा पत्र मार्फत आ-आफ्ना प्रतिबद्धता व्यक्त गर्दछन्। मनपर्ने विचार र एजेन्डालाई मत दिन्छन्। जसको विचार र एजेन्डा जन अनुमोदन हुन्छ त्यही लागू हुन्छ। निर्वाचनमा गरिएका बाचा ती दल र उम्मेद्वारले जिते लागू हुने अपेक्षा मतदाताले गरेका हुन्छन्। अहिले यो बुझाइ र विश्वास खुम्चिँदै गएको छ। मानिसले विचार एजेन्डामा कम र लोकप्रिय अनुहारलाई बढी विश्वास गर्न थालेका छन्। राष्ट्रिय जीवनका अन्य क्षेत्रमा सफलता, ख्याति र चर्चा पाएका व्यक्तित्व राजनीतिक नेतृत्वका लागि उपयुक्त हुन सक्ने सम्भावना बढ्दै गएको छ। आगामी फागुन 21 गतेको निर्वाचनका सन्दर्भमा धेरैलाई लागेको छ अब एजेन्डाको समय सकियो, अनुहारको युग आयो। देश कस्तो बन्नुपर्छ, को कुन ठाउँमा, को ठाउँमा के ठाउँमा देश कसले चलाउनुपर्छ भन्ने प्रश्नमा मानिसको ध्यान केन्द्रित भएको छ। राजनीति र निर्वाचनमा एजेन्डाको महत्व कमजोर बन्दै गएको स्पष्ट देखिन्छ। वर्तमान राजनीतिको माहौल पनि यस्तै देखिन्छ। चुनावपछि को प्रधानमन्त्री होला? केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, गगन कुमार थापा कि बालेन्द्र शाह? बहस यी चार अनुहार वरिपरि नै रहेको छ। हर्क साम्पाङ र कुलमान घिसिङ जस्ता प्रधानमन्त्रीका थप दावेदार मैदानमा छँदैछन्। तर यसो हुनुका कारणमाथि कस कमैले मात्रै ध्यान दिएका छन्। राजनीतिक वृत्तहरू प्रवृत्तहरू सिफ्ट हुनुका कारण हुन्छन्। अनुभवजन्य यथार्थले मानिसलाई नयाँ प्रवृत्तिको खोजी गर्न प्रेरित गर्दछ। एजेन्डा भन्दा अनुहारको मूल्य बढ्दै जानुका विभिन्न कारणहरू छन्। नम्बर 1, संस्थागत विश्वसनीयताको अभाव, औपचारिक चुनावी घोषणापत्र। अघिल्लो दशकसम्म दलहरूमा सिद्धान्त, विचार, सोच, योजना र छविप्रति जनताको रुचि थियो। चुनावी घोषणापत्रमा लेखिएका बाचा पूरा हुन्छन् भन्ने ठानिन्थ्यो। व्यवहारले के सिद्ध गर्यो भने चुनावी घोषणापत्र औपचारिकता मात्रै हो र त्यसमा लेखिएको कुराको कुनै अर्थ हुँदैन। दलहरूप्रतिको संस्थागत विश्वास कमजोर भयो, किनकि दलको चरित्र उसको इतिहास, आदर्श, विचार, विरासत र संस्कृतिको होइन, शीर्ष नेताको व्यक्तिगत चरित्रले निर्धारण गर्न थाल्यो। ओली भन्नु नै एमाले, प्रचण्ड भन्नु नै माओवादी, देउबा भन्नु नै नेपाली काङ्ग्रेस हो। ती जे चाहन्छन् तिनले नेतृत्व गरेका दलमा त्यही कार्यान्वयन हुन्छ भन्ने बुझाइ बढ्दै गयो। राजनीतिक दलहरू जसले जिते पनि सरकारमा गएर गर्ने काम, कार्यशैली र देशको अवस्था उस्तै हुने हो भन्ने एजेन्डामा ध्यान दिन जरुरी छैन भन्ने नागरिकलाई लाग्न थाल्यो। एजेन्डा निर्धारण गर्न गहिरो अध्ययन र प्रतिबद्धता जोगाउनु पर्छ। बोल्नका लागि बोलिने एजेन्डा, लेख्नका लागि लेखिने घोषणापत्रले जनविश्वास जित्न कुनै हालतमा सक्दैन। अब कसैले लेख्दै वा बोल्दैमा पत्याउन सकिने अवस्था रहेन। एजेन्डासँग निष्ठा, नैतिकता, इमान्दारिता र प्रतिबद्धता जोडिएको हुन्छ भने मात्रै त्यसको प्रभावकारिता रहन्छ। नम्बर 2, विचारका नाममा बासी अनुहार। विचार र एजेन्डा असफल नेतृत्व पंक्ति र बासी अनुहारले दावी गर्ने ब्रान्ड बनाइएको छ। पुराना पार्टी र नेता जति सबै विचार भएका, नयाँ दल र युवा जति विचार नभएका भन्ने खोक्रो वर्गीकरण मानिसलाई मन परेन। कथित विचार र एजेन्डा भएका भनिएका दलहरूसँग साँच्चै विचार एजेन्डा थियो भने देशले किन अपेक्षित उन्नति गर्न सकेन भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। एजेन्डा सधैँ असफल र पुरानो नेतृत्वको रक्षा कवच बन्न सक्दैन। मात्र पात्र र प्रवृत्तिहरू पर्दाफास भइसकेपछि एजेन्डाको गफले मात्रै काम गर्दैन। विचारलाई जोगाउने नाममा पुराना नेताहरूले अनुहारसँग दिक्कमा भइसकेका आम नागरिकलाई उनीहरूको व्यवहारले अब पनि आकर्षण गरिरहनु पर्ने कुनै कारण बाँकी छैन। नम्बर 3, असामाजिक विचारप्रति खोक्रो भक्ति। समाज विज्ञानमा निरपक्ष र सर्वकालिक विचार कमै हुन्छन्। विचार र एजेन्डाको पनि समयोचित निर्माण विनिर्माण भइरहनु पर्दछ। समय सन्दर्भ बदलिसक्यो। शताब्दीौं पुराना विचार जस्ताको त्यस्तै दोहोरिएर हुँदैन। समाजवाद, साम्यवाद, राष्ट्रवाद, पुँजीवाद, उदारवाद, प्रजातान्त्रिक समाजवाद जस्ता विचार शताब्दीौं पुराना हुन्। यसप्रतिको ओठे भक्ति र निष्ठा नछुने, तर त्यो अहिलेको समयसँग तादम्य नहुने स्थिति बन्यो। जस्तो कि समाजवाद यतिखेर सबैको विचार र एजेन्डा छ। सबैजसो दल समाजवाद ल्याउने, समाजवादी क्रान्ति गर्ने भन्छन्, तर समाजवाद के हो, कसैले आउँछ, के के भई समाजवाद भएको मानिने, समाजवादको मान्छेको जीवनमा पार्ने सकारात्मक प्रभाव के के हुन्छन् कसैले भन्न अहिलेसम्म सकिरहेको छैन। विचार र एजेन्डालाई पनि समयोचित सुधार गरिरहनु पर्दछ। नयाँ भाष्य, प्रारूप र ढाँचा दिइरहनु पर्दछ। ठोस र मूर्त रूपमा ती व्यक्ति हुनुपर्दछ। त्यसो हुन अहिलेसम्म सकिरहेको छैन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरमा पैसा भेटिएको भनिएको भिडियो एआई आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर बनाइएको दावी गरेका छन्। झापाको कमल गाउँपालिका 1मा आयोजित घर दैलो कार्यक्रमका क्रममा स्थानीयले सोधेको प्रश्नको जवाब दिँदै केपी शर्मा ओलीले यस्तो जिकिर गरेका हुन्। कमल गाउँपालिकाका एक स्थानीय मतदाताले केपी शर्मा ओलीलाई प्रश्न गर्दै भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा नेताका घर घरबाट डलर र नेपाली पैसाका बिट्टा जलेको र भेटिएको घटनामा किन मौन बसेको भनी।